नमस्कार, हाम्रो बुनाई च्यानलमा आज पनि म हजुरहरूलाई यो डल बनाउने तरिका देखाउँदैछु। यो भने मसिनो 2 पलाई उलले बनाइएको हो, तर आज म हजुरहरूसँग 3 पलाई उलले बनाउन देखाउनेछु यो भिडियोमा। र हजुरहरूले साइज ठुलो सानो कुनै पनि साइजमा बनाउन सक्नुहुनेछ यो भिडियो हेरिसकेपछि। आउनु सुरु गरौँ आजको यो भिडियो। यसको लागि म यो 4.5 इन्चको लिएकी छु। यसरी यसको लम्बाइ हजुरले घटबढ गरेर ठुलो सानो आकारमा बनाउन सक्नुहुनेछ। यसरी म 60 पटक लपेट्ने छु धागोलाई। यदि हजुरहरूले मोटो साइजमा बनाउन चाहनुहुन्छ भने 70-80 पटक यसरी बेर्न सक्नुहुनेछ। यसरी बेर्नुहोला। म यहाँ 60 पटक बेर्नेछु। 60 पटक बेरिसकेपछि मेरो यति भइसकेको छ र यसलाई म यसरी 3-4 डबल गरेर फोल्ड गर्नेछु। यसरी फोल्ड गरिसकेपछि अब भने हामीले यो काट्नुपर्ने हुन्छ। यसरी यहाँबाट काटिदिनु होला। सकेसम्म यसको बराबर पारेर काट्नुहोला यसको लम्बाइ। यसरी काटिसकेपछि यसको माथिल्लो भागमा हामीले बाँध्नुपर्ने हुन्छ। यसरी यहाँबाट यसरी छिराएर यसलाई बाँध्नुपर्ने हुन्छ माथिल्लो साइडमा लगेर। यसरी यहाँ माथि बाँध्नुहोला। बाँध्दा भने अलि टाइट बाँध्नुपर्ने हुन्छ। यो नफुकोस् भन्नको लागि एक दुई पटक बाँध्न सक्नुहुनेछ। यसरी बाँधिसकेपछि अब भने हामीले यसलाई बाहिर निकाल्नुपर्ने हुन्छ। यसरी बाहिर निकालिसकेपछि अब यो हाम्रो यस्तो बनेको छ। अब भने हामीले यो धागोलाई पनि काट्नुपर्ने हुन्छ। अब भने हामीले यो माथिल्लो साइडमा यसरी बाँध्नुपर्ने हुन्छ। यो भने हाम्रो अनुहारको भाग हो। बाँध्दा भने टाइट बाँध्नुपर्ने हुन्छ। र यहाँ पनि यसै गरी बलियोसँग एक दुई पटक गाँठो पारेर बाँध्नुपर्ने हुन्छ। यसरी बाँध्नुहोला। यसरी बाँधिसकेपछि अब भने हामीले यो हाम्रो अनुहार बनिसकेको छ। अब भने हामीले यसको हात बनाउनु पर्ने हुन्छ र यो मोटो साइजमा बनाउन चाहनुहुन्छ भने धेरै पटक लपेट्नु भयो भने मोटो साइजमा बन्नेछ। हात बनाउनको लागि 2 इन्च म लिएकी छु। फेरि यसमा हामीले यसै गरी नै धागो लपेट्नु पर्ने हुन्छ। यसमा पनि मैले 50 पटक यसरी धागो लपेट्ने छु। 50 पटक धागो लपेटिसकेपछि यो हाम्रो यस्तो बनेर तयार भएको छ। अब भने हामीले यसलाई काट्नुपर्ने हुन्छ। यसलाई काटिसकेपछि फेरि हामीले थोरै लामो राखेर यसरी काट्नुपर्ने हुन्छ। यसरी हामीले दुईटा धागो लिनुपर्ने हुन्छ। अब भने हामीले यो लपेटेकोलाई बाहिर निकाल्नुपर्ने हुन्छ। यसरी बाहिर निकालिसकेपछि हामीले फेरि यसलाई बाँधेर हातको आकार दिनुपर्ने हुन्छ। हातको आकार दिनको लागि यो धागोले यसरी राखेर बाँध्नुपर्ने हुन्छ। बाँध्दा पनि कसिलो गरी बाँध्नुपर्ने हुन्छ।
दुवै साइडमा यसरी नै बाँध्नुपर्ने हुन्छ। यसमा भने मैले 3 पलाई धागो युज गर्दैछु। यदि हजुरले 2 पलाई उनको प्रयोग गर्नुभयो भने निकै नै राम्रो देखिनेछ। यसरी बाँधिसकेपछि अब फेरि हामीले यसको काटेर यसको सेप दिनेछौँ। माथिको भाग काट्नुपर्ने हुन्छ। यसरी सबै यसरी नै काट्नुहोस्, जसले गर्दा यो फुक्क देखिनेछ फुर्कोको आकारमा। एक साइडको काटिसकेकी छु म, फेरि यसै गरी अर्को साइडको पनि काट्नुपर्ने हुन्छ। काट्दा भने सबै धागोहरू बराबर हुने गरी काट्नुपर्ने हुन्छ। यसरी काट्नुहोला। अर्को साइडको पनि यसरी नै काट्नुहोला। दुवै साइडको काटिसकेपछि हाम्रो यो यस्तो देखिएको छ। अब यसलाई भने हामीले यसको बीच भागमा राख्नुपर्ने हुन्छ, अर्थात् दुई भागमा यसरी बाटेर बीच भागमा हात बनाउनु पर्ने हुन्छ। त्यसको लागि यसरी बीचबाट राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि अब फेरि हामीले यो बीच भागमा बाँध्नुपर्ने हुन्छ। यसरी यहाँ मुनिपट्टि बाँध्नुहोला। बाँध्दा भने कसिलो बाँध्नुपर्ने हुन्छ। बाँध्नको लागि म एउटा धागो लिएकी छु र यसरी बाँध्नुहोला। हजुरहरूले पनि बाँधिसकेपछि टाइट गर्नुपर्ने हुन्छ, अर्थात् टाइट गरेर बाँध्नुपर्ने हुन्छ। यसरी बाँध्नुहोला। बाँधिसकेपछि अब हाम्रो यो यस्तो भएको छ र फेरि यसको तल्लो साइड पनि काट्नुपर्ने हुन्छ। यसरी काट्नुहोला। यसरी बनाइसकेपछि फेरि हामीले यसमा आँखा र कपडा पनि बनाउनु पर्ने हुन्छ। यो सबै यसरी नै बनाइएको हो, तर यसमा 2 पलाई धागोको युज गरिएको छ भने यसमा मैले 3 पलाई धागोको युज गर्दैछु। अब भने यसमा हामीले आँखा बनाउनु पर्ने हुन्छ। आँखा बनाउनको लागि म कालो धागो लिएकी छु। सकेसम्म कालो धागाले आँखा बनाउनु भयो भने राम्रो देखिन्छ। यसरी कालो धागा लिएर धागो यसरी निकाल्नुहोला र यो बीचमा थोरै छोडेर यसलाई यसरी यहाँबाट फेरि यसरी अर्को साइडमा निकाल्नु पर्ने हुन्छ। यसरी एउटा बनेको छ भने अर्को पनि यसरी नै बनाउनु पर्ने हुन्छ। यसरी धागोलाई बाहिर निकालिसकेपछि हामीले फेरि यसलाई टाइट गरेर बाँध्नु पर्ने हुन्छ, जसले गर्दा नफुकोस्। यो हाम्रो दुईटा आँखा बनिसकेको छ। यसरी बनाउनुहोला। यो नफुकोस् भन्नको लागि हजुरले यहाँ गाँठो लगाउन सक्नुहुनेछ।
यसरी गाँठो लगाउनु होला, जसले गर्दा नफुकोस्। धेरै टाइट पनि नबान्नुहोला। अब भने हाम्रो यो आँखा बनिसकेको छ। अब भने हामीले यसमा नाक बनाउनु पर्ने हुन्छ र मुख पनि बनाउनु पर्ने हुन्छ। यो नाक र मुख कसरी बन्छ म हजुरहरूलाई देखाउन गइरहेकी छु। अब हेर्नुहोस्, यो जुन हामीले बिचमा ग्याप छोडेका छौँ दुईटा आँखाको बिचमा, त्यहाँबाट हामीले फेरि यो पहेँलो रङको धागो लगाउनेछौँ। यसरी यो धागोलाई पछाडि साइडमा यसरी निकाल्नु पर्ने हुन्छ। फेरि जुन हामीले अर्को आँखा बनाएका थियौँ त्यही छिम आउने गरी यसरी पहेँलो धागोलाई पछाडि साइड तान्नुपर्ने हुन्छ। यसरी। अब यसरी तानिसकेपछि यो हाम्रो नाक र मुख तयार भइसकेको छ। फेरि हामीले यसलाई पनि यसरी नै पछाडि हल्का गाँठो लगाउनु पर्ने हुन्छ। यसरी बनाउनुहोला। अब हाम्रो यो यस्तो बनेको छ। अब पनि यसमा हामीले कपडा बनाउनु पर्ने हुन्छ। यो भने हाम्रो टुप्पालाई मसिनो धागोले बनेको भएर निकै नै राम्रो देखिएको छ र धेरै पटक लपेटेको भएर यो मोटो साइजमा बनेको छ। यसलाई पनि यसरी नै मोटो साइजमा बनाउन सक्नुहुनेछ र टुप्पलाईको धागोले बनाउनु भयो भने यस्तै बनेर तयार हुन्छ। यसरी नै बनाउनुहोला। अब हेर्नुहोस्, यो मैले धेरै बनाइसकेकी छु र मसँग टुप्पलाई धागाको कमी भएकोले म हजुरहरूलाई थ्री प्लाई धागोले बनाउन देखाएकी छु। यस्तै बनाउनुहोला हजुरहरूले टुप्पलाई धागो लिएर कुनै पनि साइजमा बनाउन सक्नुहुनेछ, ठुलो सानो बच्चाको लागि। यसको कपडा पनि हजुरले फरक किसिमले बनाउन सक्नुहुनेछ, तर म यसमा भने फरक लगाएको बनाउन, यसको लागि फरक बनाउनको लागि पहेँलो कलरको धागोको युज गर्दैछु म। सर्कलको पछाडिको धागो यसरी तान्ने, पुरै नतान्नुहोला र यहाँबाट हजुरहरूले 3 चेन बनाउनु पर्ने हुन्छ। यसरी 1 2 3 चेन। अब भने हजुरहरूले यसरी यो जुन धागो छ यहीँबाट डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी म यसमा 24 पटक डबल क्रोसे बुनाइ बुन्ने छु। यसरी नै बुन्नुहोला। यसरी डबल क्रोसे बुन्दै म अन्तिमतिर आइसकेकी छु। यसरी नै हजुरहरूले पनि 24 पटक यही धागोबाट डबल क्रोसे बुनाइ बुन्नुहोला। 24 पटक डबल क्रोसे बुनाइ बुनिसकेपछि अब भने हामीले यसको माथिल्लो चेनमा छ यसरी सर्काएर जुन हामीले सुरुमा 3 चेन हालेका थियौँ त्यसको माथिल्लो चेनमा लगेर जोड्नुपर्ने हुन्छ। 1 2 3 को माथिल्लो चेनमा लगेर यसरी जोड्ने, यसरी बनाउनुहोला। अब हेर्नुहोस् है, यसको माथि हामीले फेरि 3 चेन बनाउनु पर्ने हुन्छ। 1 2 3। यसरी बनाइसकेपछि अब भने हामीले यसमा यसरी यो अगाडिको चेन र यो पछाडिको चेन, अब भने हामीले यो दुवै चेनबाट यसरी अगाडि अनि यो पछाडि दुवै चेनबाट हामीले डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ।
यसरी बुन्नुहोला। डबल क्रोसे बुनाइ एक चेनमा एक पटक डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी नै सबै चेनमा एक एक पटक डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। सबै चेनमा डबल क्रोसे बुन्दै म यसको अन्तिममा आइसकेकी छु। अब फेरि म यसको 3 चेन सुरुमा बनाएका थियौँ, त्यसको माथिल्लो चेनमा लगेर हामीले फेरि जोड्नुपर्ने हुन्छ। स्लिप स्टिचले यसरी जोड्नुहोला। अब फेरि 3 चेन, 1 2 3, फेरि यसै गरी चेनबाट डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी हामीले 3-4 राउन्ड यो दुवै लुपबाट डबल क्रोसे बुनाइ बुन्दै जानुपर्ने हुन्छ। म 3-4 राउन्ड यसरी नै बुन्छु, फेरि हजुरहरूलाई बनिसकेपछि देखाउनेछु। फेरि म यसको जोडाइमा आइसकेकी छु र यति बुनिसकेकी छु। यहाँ मेरो 5 राउन्ड बुनिएको छ। 5 राउन्ड बुनिसकेपछि यो धागोलाई मैले काट्दैछु। धागो काटिसकेपछि यसरी तान्नुपर्ने हुन्छ, जसले गर्दा यो लक हुन्छ। अब फेरि यसलाई यसरी लक गर्नुहोला, जसले गर्दा बलियो होस् र राम्रो देखियोस् भन्नको लागि। यसरी नै धागो लक गर्नुभयो भने यो फुक्दैन पनि। यसरी नै लक गर्दै जानुहोला। यसरी धागो लक गरिसकेपछि बाँकीको धागोलाई हजुरले काट्न पनि सक्नुहुनेछ। अझै लामो लागेको छ भने, नभए यसै गरी नै लक गरेर यसलाई टुङ्ग्याउन पनि सक्नुहुनेछ। धागो लक गरिसकेपछि हामीले यो जुन धागो छ यसलाई यसरी तान्ने भने यो टाइट बन्छ र यसलाई खुल्लो पार्न चाहनुहुन्छ भने यसरी तन्कायो भने यो खुकुलो बन्छ। र खुकुलो बनाएर हामीले यो डल्लाई यसरी मोडेर भित्र लान सकिन्छ। र यसरी भित्र लगाइसकेपछि हामीले यसलाई मिलाएर भित्र लैसकेपछि लक गर्न सकिन्छ। फेरि यो टाइट गराउनको लागि जति पनि हामीसित यो जुत्रावाला धागो छ यसलाई यसरी भित्र लैसकेपछि हामीले यो जुन यसको साइज फिक्स गर्नको लागि यो धागो जुन छ हामीसित यो धागोलाई तान्ने भने यो लक लाग्छ। यसरी यो धागोलाई तान्नुहोला। यसरी तानिसकेपछि यो टाइट हुन्छ। टाइट गरिसकेपछि हजुरहरूले यो धागो जुन पहेँलो छ यसलाई लक गर्न सक्नुहुनेछ, जसले गर्दा यो ठुलो सानो आफै नहोस् भन्नको लागि। अब यति बनिसकेपछि यसको माथिल्लो भागको हामीले बुनेर यसको माथिल्लो भाग बनाउनु पर्ने हुन्छ र यसको टोपी पनि बनाउनु पर्ने हुन्छ। यो कसरी बनाउनु पर्ने हुन्छ फेरि म हजुरहरूलाई देखाउँदैछु। आउनुहोस् सुरु गरौँ फेरि यसको माथिल्लो भाग बनाउनको लागि। यसको माथिल्लो भाग बनाउनको लागि यसरी यहाँबाट धागो लगाउनु पर्ने हुन्छ। यो पहेँलो कलरको धागो लिँदैछु म। यसरी बनाउनुहोला। यसरी हामीले यहाँ पुनः 3 चेन बनाउने छौँ, किनभने यसको माथि फेरि हामीले डबल क्रोसे बुनाइ बुन्नको लागि 3 चेन बनाउनु पर्ने हुन्छ। 1, 2 अनि यो 3। यसरी 3 चेन बनाउने। अब फेरि हेर्नुहोस्, यसरी 3 चेन बनाइसकेपछि यो जुन बुनेको छ यो बुनेको डबल क्रोसेलाई बीचमा पारेर हामीले यसरी डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बनाउनुहोला। फेरि एउटा डबल क्रोसे बुनेको छोडेर बीचबाट यसरी पुनः डबल क्रोसे बुनाइ बुन्नुहोला। फेरि एउटा छोडेर बीचबाट यसरी डबल क्रोसे बुनाइ बुन्दै जानुपर्ने हुन्छ। अर्थात् हाम्रो पुरानो डबल क्रोसेको एक चेन छोडेर अर्को धागोबाट हामीले बुनिरहेका छौँ अहिले। यसरी डबल क्रोसे बुनाइ। यसरी हामीले यहाँ 11 पटक डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बुनिसकेपछि अब फेरि हामीले यसको माथि 3 चेन बनाउनु पर्ने हुन्छ। 1, 2, 3। यसरी बनाइसकेपछि यहाँबाट हामीले फेरि दुवै चेनबाट डबल क्रोसे बुनाइ बुन्दै जानुपर्ने हुन्छ। यसरी बुन्नुहोला। सबै चेनमा डबल क्रोसे बुनिसकेपछि यसको लास्टमा फेरि हामीले यसरी 3 चेन बनाउनु पर्ने हुन्छ र यहीँबाट फर्केर हामीले फेरि डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ चेनबाट। यही कुरालाई रिपिट गर्दै बुन्नुहोला। यसरी चेनबाट डबल क्रोसे बुनाइ, सबै चेनमा यसरी नै डबल क्रोसे बुनाइ बुन्नुहोला। यसरी बनाइसकेपछि हजुरहरूले यसको लम्बाइ नापेर यसको माथिपट्टिको चेन बनाउनु पर्ने हुन्छ। यहाँ हामीले 3 चेन बनाइसकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10। 10 चेन बनाइसकेपछि यसलाई यसरी पछाडि लगेर यहाँ जोड्नु पर्ने हुन्छ। यसरी जुन धागो थियो हामीले सुरुमा बनाएको त्यही धागोमा लगाएर हामीले यसलाई स्लिप स्टिचले जोडाइ गर्नुपर्ने हुन्छ। यसरी जोडाइ गर्नुहोला। अर्को साइड पनि यसरी नै चेन बनाउनु पर्ने हुन्छ। यता पनि हामीले यसै गरी नै 10 चेन बनाउनु पर्ने हुन्छ।
4, 5, 6,
यसरी बनाउनुहोला।
7, 8, 9, 10।
10 चेन बनाइसकेपछि फेरि अब हामीले यसको यो अन्तिममा लगेर यसलाई स्लिप स्टिचले जोडाइ गर्नुपर्ने हुन्छ।
फिर उधर नहीं इसमें स्लिप स्टिच लगानी है।
यसरी यो हाम्रो यस्तो बनेको छ।
इस तरीके से स्लिप स्टिच लगाने के बाद
यसलाई अझै राम्रो बनाउनको लागि हजुरहरूले यो बोर्डरमा स्लिप स्टिच गर्न सक्नुहुनेछ।
फिर इस तरीके से स्लिप स्टिच बुने
यसरी,
यहाँदेखि।
जसले गर्दा यो धागो पनि लक हुन्छ र राम्रो पनि देखिन्छ। यसै गरी सबै चेनमा मैले यसरी नै स्लिप स्टिच गर्नेछु। सबै चेनमा स्लिप स्टिच गर्दै म अन्तिमतिर आइसकेकी छु। यसरी नै स्लिप स्टिच गर्नुहोला। यसरी स्लिप स्टिच गरिसकेपछि यो हाम्रो बनेर तयार हुन्छ यसको कपडा। अब भने हामीले यो धागोलाई लक गर्नुपर्ने हुन्छ। यसरी बनाउने। अब यो धागोलाई हामीले यसरी लक गरेर काट्दा हुन्छ। मैले यो धागो काट्दैछु र काटिसकेपछि यसरी तान्ने, तानिसकेपछि यसलाई लक गर्नुपर्ने हुन्छ। यसरी लक गर्नुहोला। यसरी लक गरिसकेपछि यो हाम्रो फिनिसिङ राम्रो देखिन्छ र यो हाम्रो यस्तो बनेको छ। अब भने यसको लागि हामीले टोपी बनाउनु पर्ने हुन्छ।
अब यसको लागि हामी फेरि टोपी बनाउँदैछौँ। यसको लागि सर्कल बनाउनुहोस्। सर्कलको पछाडि धागो जुन छ यसलाई यसरी तान्नुहोस्। तानिसकेपछि 3 चेन बनाउनु पर्ने हुन्छ डबल क्रोसे बुनाइको लागि। फेरि यही धागोबाट यसरी डबल क्रोसे बुनाइ बुन्नुहोला। यसरी बनाइसकेपछि यसरी लक गर्न सक्नुहुनेछ हजुरहरूले। र यसै गरी यहाँ पनि हामीले 24 पटक डबल क्रोसे बुनाइ बुन्ने पर्ने हुन्छ। यसरी नै बनाउनुहोला। डबल क्रोसे बुनाइ बुन्दै पटक डबल क्रोसे बुनिसकेपछि जुन हामीले 3 चेन बनाएका थियौँ त्यसको माथिल्लो चेनमा लगेर हामीले यसलाई स्लिप स्टिचले जोड्नु पर्ने हुन्छ। यसरी जोड्नुहोला र यसरी टाइट गर्न सक्नुहुनेछ। अब पनि हामीले यसको माथि फेरि 3 चेन बनाउनु पर्ने हुन्छ। 1 2 3। फेरि यसै गरी यो दुवै चेनबाट नबुनेर पछाडि चेनबाट यसरी डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। पछाडिको चेनबाट डबल क्रोसे बुनाइ। यसरी हामीले एक चेनबाट एक पटक मात्रै डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बुन्दै म अन्तिमतिर आइसकेकी छु। यसरी नै बुन्नुहोला। यसरी बुनिसकेपछि सबै चेनमा डबल क्रोसे र अन्तिममा हाम्रो चेनमा आइएको छ र माथिल्लो अर्थात् तेस्रो चेनमा हामीले यसलाई स्लिप स्टिचले जोड्नु पर्ने हुन्छ। यसरी यो हाम्रो टोपी बनेर तयार भएको छ। अब भने हामीले यो धागोलाई काट्नुपर्ने हुन्छ। धागो काटिसकेपछि यसरी लक हुन्छ र यसलाई नफुकोस् भन्नको लागि एक दुईचोटि यसरी लक गर्न पर्ने हुन्छ। यसरी गराउनुहोला। यसरी यो धागो लक गरिसकेपछि अब हामीले यसलाई यसरी यो कपालको भाग हो पहेँलो धागोको, यसलाई यसरी यो बिचमा निस्किने गरी हामीले यहाँबाट बाहिर निकाल्नु पर्ने हुन्छ। यसरी निकाल्नुहोला। यसरी निकालिसकेपछि यसलाई थोरै यसरी फर्काइदिनु पर्ने हुन्छ।
जसले गर्दा यसको अनुहार राम्ररी देखिनेछ। यसरी अब यो जुन पछाडिको वेस्टेज धागोहरू नदेखियोस् भन्नको लागि हामीले यसलाई लक गर्नुपर्ने हुन्छ र यो टोपीलाई पनि हामीले लक गर्नुपर्ने हुन्छ। यसको लागि हामीले यो जुन पहेँलो धागो छ यसैलाई हामीले यसरी यो टोपीसँग एट्याच हुने गरी लक गर्नुपर्ने हुन्छ। यसरी लक गर्नुहोला, जसले गर्दा यो नफुस्कियोस् र बलियो पनि बनोस्। हजुरले यसरी गाँठो पनि लगाएर यसलाई फिक्स गर्न सक्नुहुनेछ। र अझै नपुगोस् भन्नको लागि यो धागोले टाइट गरेर यो माथिल्लो भागमा सिलाउन सक्नुहुनेछ, जसले गर्दा यो नफुस्कियोस्। वेस्टेज धागोहरू सबै लक गर्नुहोला। र यसरी वेस्टेज धागो लक गरिसकेपछि यो जुन आँखाको भाग छ यसलाई पनि हामीले यसरी लक गर्नुपर्ने हुन्छ, जसले गर्दा यो नबिग्रियोस् र नपुगोस् भन्नको लागि हामीले दुई चारचोटि लक गर्नुपर्ने हुन्छ र यसलाई नदेखिने गरी सिलाउनु पर्ने हुन्छ। कपालको आकार दिनको लागि यो माथि बनाइएको धागोलाई बराबर हुने गरी काट्नुपर्ने हुन्छ। यसरी काटिसकेपछि अब भने हामीले यो टोपीलाई बन्द गर्न र खोल्नको लागि जुन धागो बनाइएको थियो त्यही धागोले यसरी बाँध्नुपर्ने हुन्छ, जसले गर्दा यो फिक्स हुन्छ। र एक दुई पटक सिलाउनु भयो भने यो अझै राम्रो देखिन्छ र यो टोपी पनि झर्दैन। आज यो म हजुरहरूलाई डल बनाउने तरिका सेयर गरेकी थिएँ। हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आज भने।